मैले तपाईँलाई आज वचन प्रचार गर्छु भन्दै थिएँ। प्रकाशित वाक्य 18:4, प्रकाशित वाक्य 18:4 चाहिँ अनि यर्मिया 51:45 परमेश्वरले के भन्नुभएको छ भने बेबिलोनबाट चाहिँ निस्किएर आइज, बेबिलोनबाट निस्किएर आइज। बेबिलोन भनेको चाहिँ पाप अनि अधर्मले भरिएको सहर। बाबिलोन चाहिँ कहिले सुरु भयो? बाबिलोन सहर चाहिँ के हो भन्दाखेरि बाबिलोन सहर चाहिँ प्रकाशित वाक्यमा हतार हतार बनिएको सहर होइन। बाबिलोन चाहिँ प्रकाशित वाक्यमा के अरे निर्माण भएको सहर होइन, तर बाबिलोन सहरको त्यसको सृष्टि चाहिँ उत्पत्तिमा भएको छ। उत्पत्ति तपाईँले 6 अध्याय पढ्नुभयो भने परमेश्वरले यस पृथ्वीलाई नाश गर्नभन्दा अगाडि त्यो समयदेखि नै बेबिलोन भन्ने एउटा, त्यति बेला चाहिँ सिनार भन्ने देश थियो। तपाईँले बाइबल पढ्नु भने एउटा सिनार भन्ने देशको वर्णन पाउनुहुन्छ। हो, त्यो सिनार देशमा चाहिँ दुनियाँभरको पाप, अधर्म, दुष्टताका कुराहरू हुन्थे। अनि त्यो ठाउँलाई चाहिँ जब त्यहाँका मानिसहरू मिलेर एउटा ठुलो धरहरा बनाए, अनि ठुलो धरहरा बनाएर उनीहरूले के भन्यो भने यो धरहरामा चढेर चाहिँ हामी परमेश्वरको ठाउँमा हामी पुगौँ, हामी स्वर्गमा पुगौँ, अनि परमेश्वरलाई हामी विद्रोह गरौँ परमेश्वरको विरुद्धमा। जब परमेश्वरले चाल पाउनुभयो, मान्छेको विचार, मान्छेको योजना चाहिँ एकदमै खत्तम भएको रहेछ, भ्रष्ट भएको रहेछ भनिकन जब परमेश्वरले चाल पाउनुभयो, परमेश्वर ओर्ली आउनुभयो अनि त्यो धरहरा बनाउने सबैजनाको भाषालाई उहाँले लथालिङ्गै बनाइदिनु भयो। सबैजनाको भाषालाई उहाँले गडबडी गरिदिनु भयो। अनि त्यो धरहराको नाम चाहिँ बाबेल, अनि बाबेलबाट आएको नाम चाहिँ हो बेबिलोन। अनि हो बाबेलबाट चाहिँ बेबिलोनको सृजना भयो। अनि बेबिलोन भनेको चाहिँ कन्फ्युजन हो, गडबडी। सुन्नुहोस् है, बेबिलोनको अर्थ चाहिँ गडबडी हो। अनि परमेश्वरले चाहिँ यो दिनमा मण्डलीलाई के भन्दै हुनुहुन्छ भने, ए मेरो छोराछोरी हो, बेबिलोनबाट निस्केर आओ, त्यो नाश हुन लागेको दुष्ट सहरबाट निस्केर आओ, जुन सहरमा चाहिँ तिमीहरूले भ्रष्टता देख्छौ, जुन सहर भनेको मतलब अहिलेको संसार, यो जुन संसारमा तपाईँ म जिउँदैछौँ, यो संसारमा भ्रष्टता छ, यो संसारमा अधार्मिकता छ, यो संसारमा परमेश्वरका कुराहरू खिल्ली उडाउने कुराहरू भइराखेको छ, परमेश्वरको कुरोको विरुद्ध भइराखेको छ है, परमेश्वरको के अरे योजनाको विरुद्धमा मान्छेहरू हिँडिराखेको छ, परमेश्वरको धार्मिकतालाई अपनाउने कोही पनि छैन। अनि परमेश्वरले भन्नुभयो, मेरो मण्डली तिमीहरू चाहिँ यस ठाउँबाट निस्केर आऊ, निस्केर आऊ। अनि त्यसले गर्दा चाहिँ यो ठाउँ चाहिँ फल्स चर्च हो, झुटो चर्च हो। बेबिलोन चाहिँ के हो? False church. Babylon चाहिँ झुटो मण्डली हो, झुटो मण्डलीको प्रतीक हो। बाइबलमा हामीले मण्डलीलाई चाहिँ दुईवटा स्त्रीको रूपमा चिनाएको हामी भेट्छौँ। पहिलो चाहिँ हो कन्या स्त्री, कन्या भर्जिन। अनि कन्या चाहिँ प्रभु येशू ख्रीष्टको साँचो मण्डलीको प्रतीक हो। भर्जिन चर्च चाहिँ प्रभु येशू ख्रीष्टको साँचो मण्डलीको चिन्ह हो, नक्सा हो। अर्को चाहिँ छ व्यभिचारिणी स्त्री, अर्थात् वेश्या, अर्थात् प्रस्टिट्युट। अनि त्यो स्त्री चाहिँ हो फल्स चर्चको नक्सा, झुटो मण्डलीको नक्सा। अनि यो दुईटा स्त्रीहरूको बिचमा युद्ध भइराखेको छ, यो दुईटा स्त्रीहरूको बिचमा लडाइँ भइराखेको छ, यो दुईटा चर्चको बिचमा चाहिँ लडाइँ भइराखेको छ। एउटा चाहिँ कन्या, एउटा चाहिँ व्यभिचारिणी, एउटा चाहिँ अलग गरिएको चोख्याइएको यीशुको लागि, अर्को चाहिँ सबैसँग साले माले भएको, एउटा चाहिँ यीशुको निम्ति अलग गरिएको, यीशुलाई पर्खेर बस्ने, अर्को चाहिँ यीशु प्रभुको विरुद्धमा काम गर्दै संसारसँग सबैसँग उसको सबैसँग सम्बन्ध बनाउँदै हिँड्ने। दुईवटा चर्च, दुईवटा स्त्री। त्यसले गर्दा परमेश्वरले भन्नुभयो यो चाहिँ फल्स चर्च, यो झुटो मण्डली के हो? अब झुटो मण्डलीको चिन्ह चाहिँ कस्तो हुन्छ सुन्नुहोस्। पहिलो चिन्ह, झुटो मण्डलीले चाहिँ नि एकदम कस्तो हुन्छ भने झुटो मण्डलीको चिन्ह चाहिँ मुखमा चाहिँ नि घिउ लगाएर बोल्नु जाने कि हुन्छ। अब म हुन्छ भन्दैछु है, किनभने स्त्री अघि मैले भने नि स्त्री, झुटो मण्डलीले चाहिँ नि मुखभरि घिउ दलेर बोल्नु जाने कि हुन्छ। हितोपदेश 5:3, हितोपदेश 5:3 ले भन्छ, व्यभिचारिणी स्त्रीको जिब्रो के अरे ओठबाट चाहिँ मह चुन्छ, अनि उसको बोली चाहिँ नि तेल भन्दा के भन्नु चिप्लो छ अरे। सुन्नुहोस् है, झुटो मण्डली कसरी चिन्छ? बोलीबाट चिन्छ। मुखले बोल्दाखेरि नि मोह चुन्छ, कसैलाई नबिजाउने बोल्छ। शैतान डाँट्दा पनि के भन्छ? शैतान तपाईँ यीशुको नाममा जानुहोस् भन्छ। सुन्नुहोस् है, शैतानलाई पनि तपाईँ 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 भनेर बोल्छ। मण्डलीमा पाप अधर्म बढिराखेको देख्छ, कसैलाई केही भन्दैन, ठिकै छ ठिकै छ ठिकै छ। फलनाले यस्तो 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 मान्छेले यस्तो केटीसँग बसिसकेको छ, ऊ चाहिँ एउटा एकपट्टि श्रीमती छ, अर्कोपट्टि अर्को केटी छ, ठिकै छ, हामीले कसैलाई केही भन्नु हुँदैन। मण्डलीमा आइतबारको वचन यूहन्ना 3:16 देखि बाहेक अरू प्रचार हुँदैन, किनभने परमेश्वरले संसारलाई यस्तो माया गर्नुभयो, कालेलाई पनि माया गर्नुभयो, मेरो सालेलाई पनि माया गर्नुभयो, सबैलाई उहाँले माया गर्नुभयो, सबैलाई उहाँले माया गर्नुभयो। त्यसले गर्दा हामी पनि सबैलाई माया गर्नुपर्छ। मिठो बोली मात्रै हुन्छ, धार्मिकताको कुराहरू प्रचार हुँदैन त्यो चर्चमा, संसारदेखि अलग बस्ने कुराहरू प्रचार हुँदैन। प्रभु येशू ख्रीष्टको मायाको बारेमा कुरा गर्छ नि, प्रभु येशू ख्रीष्टको मायामा he is, उहाँलाई के भन्नु, हामी चिन्नु सक्छौँ उहाँको माया यति साह्रो न्यानो छ, तर उहाँको मायासँग नि हामी खेल्नु हुँदैन। प्रभु येशू ख्रीष्ट कस्तो हुनुहुन्थ्यो यो पृथ्वीमा भन्दाखेरि नि हामी उहाँको सुसमाचारलाई पढ्नु भयो भने उहाँको जीवनको बारेमा अलिकति भेटाउनुहुन्छ। प्रभु येशू ख्रीष्टसँग नि चेलाहरूले बोल्ने आँट गर्थेन। सुन्नुहोस् है, अहिलेको चर्चले चाहिँ नि प्रभु येशू ख्रीष्टको नक्सा गलत बनाइदिएको छ। अहिलेको चर्चले प्रभु येशू ख्रीष्टको नक्सा कस्तो बनाइदिएको छ भने नि, उहाँ पनि आफै लेपेक्स भएर भुइँमा लडिराखेको, नालीमा लडिराखेको, अनि उहाँको छातीमा जो पनि आएर दलिँदा पनि भयो है, सिँगान पुस्दा पनि भयो है, उहाँलाई पापा ड्याडी भनेर बाह्रै मास है उहाँको छातीमा सुतिरहने त्यस्तो खालको एउटा गलत नक्सा प्रभु येशू ख्रीष्टको बारेमा। सुन्नुहोस्, प्रभु येशू ख्रीष्टले चाबुक पनि लाउनुहुन्छ भन्ने कुरा चाहिँ मण्डलीलाई भन्दैन। प्रभु येशू ख्रीष्टले चाबुक पनि लगाउनु भएको छ भन्ने कुरा चाहिँ भन्दैन। प्रभु येशू ख्रीष्टले आफ्नै चेलालाई ओए सर्प, ओए साँप, ओए कोब्रा भन्नुभएको कुरा भन्दैन मण्डलीलाई। फेरि प्रभु येशू ख्रीष्टले आफ्नै चेलालाई ओए शैतान पर्छ। हेर्नु, प्रभु येशू ख्रीष्ट बोल्नु भएको छ है, ओए सेतो चियानहरू, ओए चुना लगाएको चियानहरू। हेर्नुहोस्, this is our Jesus. उहाँलाई हामीले रियल बनाउनु पर्छ। आफ्नो पापलाई लुकाउनुको निम्ति नि येशू प्रभुको प्रेमलाई हामीले म्यानिपुलेट गर्नु हुँदैन। आफ्नो अधार्मिकतालाई लुकाउनुको निम्ति नि येशूको मायालाई हामीले म्यानिपुलेट गर्नु हुँदैन। प्रभु येशू ख्रीष्टसँग चेलाहरू गएर बोल्ने आँट गर्थेन। त्यस कारण तँ गएर भन्न, ए रोटी सक्यो भन्न, छैन भन्न, डराउँथ्यो। प्रभु येशू ख्रीष्टको दाहिने र देब्रे बस्छु भन्न, ए भन्न, अब म त भन्दिनँ है, भन्न हौ, अब म त भन्दिनँ, यसो गरौँ कि भोलि आमालाई पठाउँ ल। भोलिपल्ट दुईजना चेलाले आमालाई पठाएको छ। सुन्नुहोस्, मलाई थाहा छैन बस्तीको कुखुरा बोकेर पठाइकन। प्रभु एउटा कुरा भन्नु आएको, भन्नुहोस् न के थियो? अघि तपाईँको राज्यमा मेरो एउटा छोरालाई चाहिँ दाहिनेपट्टि अर्कोलाई देब्रेपट्टि राखिदिनुहोस्। हेर्नुहोस् है, किनभने चेलाहरूको नि भन्ने आँट थिएन। यद्यपि उहाँले माया गर्नुहुन्थ्यो, उहाँको लागि चेलाहरूले ज्यानै दिए। याद छ, लभको परिभाषालाई नि यो चर्चले नि यो दिनहरूमा नि हामीले अर्कै प्रकारले बुझ्नुपर्छ। लभको परिभाषा मायाको परिभाषा चाहिँ नि, मैले बिहा गरेको केटीलाई मैले दिनरात अङ्गालो मात्रै मारेर I love you, अनि मेरो श्रीमतीले घरमा चामल छैन, चामल सामल कुरा नगर न, I love you so much बुढिया। मेरो श्रीमतीले सब्जी छैन हौ घरमा, गोलभेडा छैन, दाल छैन, दाल सालको कुरा नगर है, I love you so much. That is not love. त्यो चाहिँ माया होइन, त्यो चाहिँ अल्छे बुढा हो। सुन्नुहोस् है, अल्छे बुढा हो त्यो। माया गर्ने लोग्नेले चाहिँ नि I love you मात्रै भनिरहँदैन। माया गर्ने लोग्नेले चाहिँ नि गएर बुढीको लागि चामल पनि किनेर ल्याउँछ। That is love. बुढीको गालामै टाँसी बस्दैन, गएर नि दाल किनेर ल्याउँछ। That is love. माया हो नि। हाम्रो चर्चले नि मायाको परिभाषा गलत प्रकारले बुझेको छ। अनि यो दुष्ट, यो के अरे झुटो फल्स चर्च चाहिँ कस्तो हुन्छ भने, यो फल्स चर्चले चाहिँ नि एक्ज्याक्टली के भन्नु जानेको हुन्छ है। सुन्नुहोस् है, कसलाई कति बेला के भन्नु सबै जानेको हुन्छ। किनभने त्यो भनेर चाहिँ शब्दको जालमा चाहिँ मान्छेलाई फसाउनु जानेको हुन्छ। यसकारण पाउलले के भनेको छ भने फिलोसफीदेखि होसियार, दर्शन शास्त्रदेखि होसियार। दर्शन शास्त्रले चाहिँ मजाको कुरा गर्छ, सबै कुरा समेटेर ल्याउँछ, तपाईँले मलाई आँखाभरि आँसु पनि बनाइदिन्छ, सुख सुख पनि रुने बनाइदिन्छ। तर that is not truth, सत्यता होइन त्यो। हेर्नुहोस्, अनि यो दिनहरूमा नि चर्चमा दर्शन शास्त्र प्रचार गर्ने धेरै छन्, धेरै फिलोसफी प्रचार गर्ने। झुटो मण्डलीले चाहिँ नि यस्तो कुरा प्रचार गर्छ। फल्स चर्च के बोल्नु यति दामी पाराले बोल्छ, मक्खै बनाइदिन्छ तपाईँलाई है। उसले मान्छेलाई नि आफ्नो जिब्रोले नि मान्छेलाई क्या डरलाग्दो पाराले खेलाइदिन्छ। उसको मुखमा चाहिँ के हुन्छ अरे, उसको ओठमा चाहिँ मह झुन्डिएको हुन्छ। उसको शब्दहरू कडा हुँदैन, उसको शब्दहरू के हुन्छ, अनुग्रहले भरिएको हुन्छ। त्यो चाहिँ तर वास्तविक अनुग्रह होइन, त्यो चाहिँ फल्स ग्रेस हो। फल्स ग्रेस, झुटो अनुग्रह हो। झुटो अनुग्रहले के भन्छ भने, ए एकपल्ट तिमीले क्षमा माग्यौ होइन, अब तिमी त के अरे तिमीले क्षमा पायौ त अब त जति पाप गर्दा पनि हुन्छ। फल्स ग्रेस, हाइपर ग्रेस भन्छ नि, वान सेभड अलवेज सेभड। हेर्नुहोस् है, एकपल्ट बाँच्यो तिमी, उद्धार पायो, पाप क्षमा माग्यो, बास भयो, अब घरिघरि गर्नु पर्दैन, अब त रक्सी खाँदै पो हिँड्नुपर्छ त, अब त केटी खेलाउँदै हिँड्नुपर्छ, अब थुप्रो लोग्ने बनाउँदै हिँड्नुपर्छ। फल्स ग्रेस हो यो। थुप्रो मण्डलीमा यो प्रचार पसेको छ। प्रार्थना, अबै प्रार्थना त गर्नु हुँदैन, प्रार्थना त हामीले सुत्दैखेरि, म त सुत्दैखेरि लम्पसार परेर प्रार्थना गरिहाल्छु। ए फास्टिङ, अबै फास्टिङको चाहिँ कुरा नगरौँ है। फास्टिङ चाहिँ नि ओभर धर्मीहरूले मात्रै गर्छ कि, हामी चाहिँ फेरि फास्टिङ नगर्नेहरू परेन फेरि। हेर्नुहोस् है, रिलिजियस बनाइदिन्छ क्या हो। फास्टिङ बस्नेहरू चाहिँ धर्मी अरे, फास्टिङ नबस्नेहरू चाहिँ पापी अरे। बाइबलमा कहीँ पनि भनेको छैन। बाइबलमा यदि तिमी फास्टिङ बस्यौ भने भन्ने कुरै गरेको छैन। बाइबलले के भनेको छ भने जब जब तिमीहरू उपवास बस्छौ, जब जब भनेको चाहिँ के हो हजुर? गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेको होइन। जब गर्छौ भनेको त त्यसो गर्नु चाहिँ गर्नु, तर जब गर्छौ, जब जब तिमी प्रार्थना गर्छौ भनेको छ। प्रार्थना मन परे गर्नु, नमन परे नगर्नु भनेको छैन। जब जब तिमीहरू प्रार्थना गर्छौ। हेर्नुहोस्, अनि परमेश्वरको कुरोमा नगहिरिएको, सुन्नु नजानेको, कान चाहिँ परमेश्वरको वचनप्रति नफर्काएको मान्छेहरू चाहिँ नि, विश्वासीहरू चाहिँ नि यो दिनमा नि हो यो ट्र्यापमा फस्दैछ, यो जालमा चाहिँ फस्दैछ। हितोपदेश 5:12 के भन्छ भने नि, उसले त्यो जवान केटाले चाहिँ के गरे अरे, उसले चाहिँ गालीलाई मन पराएन अरे, कडा शब्दहरू चाहिँ मन पराएन अरे। हितोपदेश 5:12। त्यसले गर्दा चाहिँ त्यो पुरुष, त्यो जवान केटा चाहिँ, त्यो मान्छे चाहिँ, त्यो केटा चाहिँ त्यो स्त्रीको जालोमा फस्यो रे। हेर्नुहोस्, जुन दिन तपाईँले हप्कीलाई मन पराउनुहुन्न नि, मैले भनेको चाहिँ त्यो टिरानिकल हप्की होइन, ओइ भनेर त्यो टाउकोमा के अरे लौरो लगाउने हप्की होइन, तर ईश्वरीय हप्की, ईश्वरीय कुराहरू जब तपाईँको जीवनमा कसैले भन्छ नि, त्यसलाई ग्रहण गर्नुहोस्। ईश्वरीय मानिस, परमेश्वरको सँगै हिँड्ने मान्छे, परमेश्वरको भय मान्ने मान्छेले जब तपाईँलाई के कुरा भन्छ नि, त्यो कुरालाई सुन्नुहोस्, सुन्नुहोस्। हाम्रो जातिमा सबैभन्दा ठुलो एउटा ल्याकिङ, हामीले देखेको एउटा गल्ती चाहिँ त्यही हो, हामी कुराहरू सुन्न मान्दैनौँ, हामी अर्थी लिन मान्दैनौँ है। दोस्रो कुरा हेर्नुहोस्, त्यो जवान मान्छेले चाहिँ नि टिचरहरूको आवाजलाई उसले इन्कार गरे, टिचरहरूको आवाजलाई उसले इन्कार गरे, परमेश्वरको सल्लाहलाई, परामर्शलाई उसले इन्कार गरे। यूहन्ना 6:60 अनि 66मा, यूहन्ना 6:60 अनि 66मा के लेखिएको छ भने, त्यस दिनदेखि धेरैजना चाहिँ येशू प्रभुलाई पछ्याउनु छोडे, किनभने उहाँको शिक्षाहरू चाहिँ कठोर थियो। उहाँको शिक्षा चाहिँ कठोर थियो, सजिलो थिएन। आजको दिन हामी त्यसलाई प्याकेजिङ गर्दैछौँ, मान्छेले मन पो पराउँछ कि, यसो गर्दा पो मन पराउँछ कि, यसो गर्दा पो मन पराउँछ कि भनेर दुनियाँभरको प्याकेजिङ गरेर परमेश्वरको कुरोलाई लिएर आउँछौँ। अनि हामी भन्छौँ यसरी गर्नुपर्छ कि, अनि त्यसले चोट नलाग्ने प्रकारले गर्नुपर्छ। एक दिन एकजना अङ्कलले मलाई त्यही भने, जियो और जिने दो, हामी पनि बाँच्नुपर्छ, उनीहरूलाई पनि बाँच्नु दिनुपर्छ, कसैलाई नलाग्ने प्रकारले गर्नुपर्छ। प्रभु येशू ख्रीष्टको शिक्षा नि राम्रो प्याकेजिङमा आएन। हाम्रो त परमेश्वर आफै नै गाईको गोठमा डुडमा जन्मिनु भएको, प्याकेजिङ राम्रो थिएन। गस्पलको प्याकेजिङ राम्रो हुनु हुँदैन। हाम्रो त परमेश्वर नै क्रुसमा नै सबैले थुक्दै कुट्दै के अरे गिल्ला गर्दै निन्दा गर्दै मर्नु भएको, सबैको अगाडि नाङ्गो झार परेर हेलित भएर मर्नु भएको क्रुस हो। सुन्दर थिएन, प्याकेजिङ राम्रो थिएन। प्रभु येशू ख्रीष्ट क्रुसमा जाँदै गर्दा नि रातो कार्पेट ओछ्याइदिने मान्छे थिएन। प्रभु येशू ख्रीष्ट क्रुसमा जाँदै गर्दा नि उहाँको वरिपरि दाहिने र देब्रेपट्टि ताली लगाएर बस्ने मान्छेहरू थिएन, नौबती बाजा बजाउने झुन्ड थिएन, गिटार बजाउने मान्छेहरू थिएन, ड्रम सेट बजाउने मान्छे थिएन, वर्सिप टिम थिएन। प्रभु येशू ख्रीष्टलाई त नि चाबुकको आवाजहरू सँगसँगै, भालाको आवाज सँगसँगै, मान्छेको गिल्ला अनि निन्दाको आवाज सँगसँगै प्रभु येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगिदिएको। Our gospel is not, के भन्नु, एउटा हाम्रो सुसमाचार चाहिँ it does not come in a beautiful package. सुसमाचार चाहिँ नि खर्रो छ, सुसमाचार चाहिँ नि हेर्दा राम्रो देख्दैन। सुसमाचार चाहिँ मान्छेले यसो हेर्दाखेरि यो डुँडबाट पनि के मानव जातिको उद्धारकर्ता जन्मिनु सक्छ? मान्छेले डुँड ल्याएर नि सिटिङ रुममा सजाउँदैन, डुँड ल्याएर चाहिँ मान्छेले गाईलाई चारो खाने बनाउँछ। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ डुँडमा जन्मिनु भएको। That is gospel. सुसमाचार त्यही हो। हाम्रो इसाई विश्वासले, हाम्रो इसाई जातिले नि संसार किन हराउँदै गयो? संसारमा किन तपाईँ मेरो प्रभाव हराउँदै गयो? संसारमा तपाईँ मेरो इन्फ्लुएन्स किन हराउँदै गयो भन्दा नि हामीले चाहिँ नि गस्पललाई ब्युटिफाई गर्ने कोसिस गर्यौँ। त्यसले गर्दा संसारमा तपाईँ मेरो प्रभाव हराउँदै गयो। यसो प्रचार गर्दा पो हुन्छ कि? अह होइन, हामीले चर्चमा नि यत्रो मोटो मोटो गत्ता लाग्यो, यत्रो मोटो मोटो डन्ल भएको चौकी राख्दा पो मान्छे आउँछ कि? हजुर, दामी दामी इन्स्ट्रुमेन्ट किनेर वर्सिप गर्दा पो मान्छे आउँछ कि? चर्च अल्गो कागको छाती छेडिने प्रकारको चुच्चो चुच्चो बनाएर माथि चाहिँ गतिलो क्रुस बनाउँदा पो मान्छे आउँछ कि? आएन मान्छे। युरोपमा चर्चहरू खाली भइराखेको छ, अमेरिकामा चर्चहरू खाली भइराखेको छ, 10 जना 15 जना मान्छेहरू चर्चमा बसिराखेको छ। Beautiful church does not bring people. Church building सुन्दर भएर मान्छेलाई ल्याउँदैन। प्रभु येशू ख्रीष्टले नि सुसमाचार प्रचार जब गर्नुभयो नि, उहाँले खर्रो सुसमाचार भन्नुभयो।
यदि तिमीहरू मलाई पछ्याउने को इच्छा गर्छौ भने आफ्नो क्रुस उठाऊ, आफूलाई इन्कार गर अनि मेरो पछि लाग। It was very hard. एकदम मान्छेलाई मन नपर्ने सुसमाचार हो। एकजना केटा आयो, त्यो केटाले के भन्यो भने, प्रभु म त तपाईँलाई पछ्याउँ भनेको कि, तर मेरो बाउलाई गाड्न दिइहाल्नुहोस्। प्रभुले भन्नुभयो, त्यो जस्तो विचारधारा भएको मान्छे चाहिँ परमेश्वरको राज्यको अगाडि जानु सक्दैन। कस्तो प्रभु, बाउ पनि गाड्नु नदिने? खर्रो खर्रो यीशु, खर्रो सुसमाचार। तर त्यो भन्दै गर्दा नि, यीशु प्रभुले त्यो भन्दै गर्दा नि प्रभु यीशु ख्रीष्टले अन्धाको आँखा पनि खोल्दै हुनुहुन्थ्यो। प्रभु यीशु ख्रीष्टले नि लङ्गडहरूलाई खुट्टा दिँदै हुनुहुन्थ्यो। त्यो भन्दै गर्दा नि प्रभु यीशु ख्रीष्टले भोकाहरूलाई खुवाउँदै हुनुहुन्थ्यो। त्यो भन्दै गर्दा प्रभु यीशु ख्रीष्टले कोढीहरूलाई निको पार्दै हुनुहुन्थ्यो। सुसमाचारलाई हामीले राम्रो प्याकेजिङ गर्ने कोसिस नगरौँ। अब सुसमाचारलाई नि तपाईँ अनि मैले नि जस्तो छ त्यस्तै प्रस्तुत गर्नुपर्छ। नर्क साँच्चीकै छ, मान्छेलाई नर्क छैन भन्नु हुँदैन। नर्क साँच्चीकै छ, नर्क साँच्चीकै छ, नर्कको दण्ड साँच्चीकै हो। नर्कको त्यो जुन नर्कको जुन पेन, जुन सफरिङ, जुन पीडा छ नि, त्यो चाहिँ असहनीय छ। त्यो चाहिँ कसैले पनि नभोगोस् भनेर परमेश्वर चाहनुहुन्छ। त्यसकारण उहाँले कुनै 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 पनि उपाय उहाँको अगाडि कुनै पनि उपाय काम लागेन, अनि उहाँले आफ्नो एउटै मात्र छोरालाई पठाउनु भयो। किनभने नर्क साँच्चीकै छ, नर्क साँच्चीकै छ। हामीले प्रचार गर्ने हो भने मान्छेलाई भन्नुपर्छ नर्क साँच्चीकै छ। त्यसले गर्दा God showered the greatest of love, उहाँले सबैभन्दा ठुलो माया चाहिँ त्यस कारण गर्नुभयो, किनभने नर्क साँच्चीकै छ, नर्क साँच्चीकै छ। हामीलाई नर्कमाथि विश्वास छैन नि त, त्यसले गर्दा मान्छेलाई भन्छ, ए ठिकै छ चली, तिमी नर्क गयो भने म बेला बेलामा भेट्न आउँछु। त्यस्तो प्रकारको हाम्रो गस्पल छ, सुसमाचार हाम्रो त्यस्तो भइरहेको छ यी दिनहरूमा। फल्स चर्च। हितोपदेश 6:25, झुटो चर्च, त्यो स्त्रीले के गर्छ अरे? झुटो चर्चको स्त्रीले के गर्छ अरे? आफ्नो आँखी भाउ के भन्छ, आइल्यासेस भन्छ नि, आइल्यासेस झिमझिम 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 पार्छ अरे। सुन्नुहोस् है, आँखी भाउ झिमझिम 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 पार्छ अरे, आँखा झिम्काउँछ अरे। आँखा झिम्काएर केटालाई ठहरै बनाउँछ अरे। सुन्नुहोस् है, झुटो मण्डली कस्तो हुन्छ? यो आँखी भाउ खेलाएर नै नि केटालाई मक्खै बनाउँछ अरे। खतरा केटी रहेछ, खतरा केटी हो। आँखाको यस्तो त्यो आजकल त के अरे डुप्लिकेट पनि पाउँदो रहेछ नि, के भन्छ त्यसलाई, त्यो आँखामा टाल्ने पाउँदो रहेछ नि। आम्मामामामा, परेला त यति लामो लामो आउँदो रहेछ नि, कहाँसम्म है, 2-3 फिट अगाडिसम्म आउँदो रहेछ नि है परेला। अनि त्यस्तो परेला खेलाएर चाहिँ यहाँ भनेको छ, त्यस्तो परेला खेलाएर चाहिँ केटालाई त मक्खै बनाइदिन्छ अरे। हालेलुया, हालेलुया नभन्नुहोस् है, यो हालेलुया होइन, यो आमिन पनि नभन्नुहोस्, हालेलुया भन्नु हुँदैन, कहाँ हालेलुया? आँखी भाउले केटालाई नि गचक्क बनाउँछ अरे। अहो हो, श्रीमतीहरूको आँखा खतरा हुन्छ, स्त्रीहरूको आँखा खतरा हुन्छ। किनभने मेरो श्रीमती धेरैपल्ट आँखाबाट बात मारेको मैले चाल पाएको छु। आँखाले बात मार्नु थाल्यो भने खतरा हुन्छ है। शब्दहरू चाहिँदैन, शब्द त केही त्यसको अगाडि त शब्द त केही पनि काम लाग्दैन। आँखाले बोल्नु थालेपछि त मुखको शब्द भन्दा त हजार गुणा ठुलो वज्रपात भइराखेको हुन्छ त्यहाँ। त्यसै गर्दै आँखा खतरा हो, सुन्नुहोस् है। अनि यो स्त्रीको पनि आँखा खतरा रहेछ, आँखाले बोल्न जाने के रहेछ, आँखालाई आइल्यासेस, आँखी बाउलाई चाहिँ हिब्रूमा चाहिँ आप आप भन्छ। के भन्छ अरे? आज यो शब्द सुन्नुहोस्, आज शब्द यो नबिर्सिनु, आप आप भन्दो रहेछ हिब्रूमा चाहिँ। आप आप भनेको चाहिँ नि, सुन्नुहोस् है, आप आप भनेको चाहिँ धमिलोपनले ढाकिदिनु भनेको, अब्स्क्योरिटी, धमिलो बनाइदिनु, धमिलोपनमा डोर्याउनु भनेको, मधुरो देख्ने बनाइदिनु। सुन्नुहोस् है, अर्थात् झुटो मण्डलीले चाहिँ नि के गर्छ भने नि परमेश्वरको कुराहरू स्पष्ट देख्न दिँदैन। झुटो मण्डलीले चाहिँ आँखी भाउ यस्तो प्रकारले चलाउँछ, यस्तो प्रकारले त्यो स्त्रीले चाहिँ आँखी भाउ चलाउँछ, मण्डलीले देख्नु त खोजिराखेको छ तर क्लियर देख्दै देख्दैन। अरे म त के हो, मान्छे हो कि रुखको मुढाहरू हो? मण्डलीले चाहिँ हेर्नु खोजिराखेको छ। अहिले तपाईँले संसारभरि नै म कुरा गर्छु, संसारभरिको नि 80% विश्वासीहरू चाहिँ भोका छन्। 80% विश्वासीहरू चाहिँ नि परमेश्वरको गहिरो कुराहरू खोजी गर्छ। 80% विश्वासीहरू नि परमेश्वरको कुरालाई नि यति साह्रो पक्रेर हिँड्न चाहन्छ। तर 20% छ, 20%ले नि आँखी भाउ चलाइदिइहाल्छ। आँखी भाउ चलाएर चाहिँ नि त्यो 80%लाई नदेख्ने मधुरो बनाइदिन्छ, यस्तो चाहिँ धिप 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 पारिदिन्छ कि अरे हो कि होइन, मैले दर्शन देखेँ, दर्शन देख्छस्, दर्शन हामी यहाँ 40 वर्ष भएर त दर्शन देखेको छैन, तँ 16 वर्षकोले दर्शन देख्छस्, अब हो त्यहाँ। त्यसपछि त्यो विश्वासी के हुन्छ? ए होइन होला हौ मैले देखेको, ला मैले त गलत कुरा पो देख्दैछु कि क्या हो, मसँग प्रभु बोल्नु भयो आज, बोल्छ तँसँग प्रभु, तँ जस्तो हिजो अस्तिको विश्वासी थियो, यत्रो धोन्द्रे माइक तेरो छातीमै टाँस्दा टाँसेर बोल्दा पनि नहुने विश्वासी हो त, प्रभु बोल्छ तँसँग। तपाईँले मैले देख्दै गरेका कुरालाई नि धमिलो बनाइदिन्छ, क्लियर छैन। तपाईँले म हिँड्ने कुरा चाहिँ नि क्लियरै देखाउँदैन, कहाँ गएको, के गरेको। एकजना पास्टरले प्रचार गर्दै थियो, यो चाडहरू चाहिँ मोएदिम भन्ने शब्दहरू छ, चाड चाहिँ छ, हिब्रूमा चाहिँ मोएदिम भनेको छ। अनि यो चाडहरू चाहिँ मोएदिम भनेको कारणले गर्दा यो चाहिँ एकदम यो चाहिँ इजरायलीहरूको लागि मात्रै हो, यो चाहिँ क्रिस्चियनहरूको लागि होइन, क्रिस्चियनले ध्यानै दिनु पर्दैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। हो यस्तो चाहिँ यो आँखा धमिलो बनाइदिएको भनेको। सुन्नुहोस् है, यदि इजरायलीहरूको लागि मात्रै यो 7वटा चाड हो भने यो 4वटा चाडभित्र चाहिँ किन प्रभु येशू ख्रीष्ट आउनुभयो, किन मर्नुभयो यो चाडभित्र नै, किन उहाँ चाहिँ चाडभित्र नै उहाँले मन्दिर सफा गर्नुभयो, किन चाडभित्र नै उहाँ बौरी उठ्नुभयो, किन चाडको दिनमा नै पवित्र आत्मा चाहिँ पृथ्वीमा ओर्ली आउनुभयो पेन्टिकोसको दिनमा, किन? क्रिस्चियनको लागि होइन, पेन्टिकोस क्रिस्चियनको लागि होइन हजुर, गुड फ्राइडे क्रिस्चियनको लागि होइन, प्रभु येशू ख्रीष्टको मृत्यु क्रिस्चियनको लागि होइन, प्रभु येशू ख्रीष्टको बौरी उठाइ क्रिस्चियनको लागि होइन। गलत शिक्षा प्रचार गरिराखेको छ, धुन्धला भइराखेको छ, कन्फ्युजन भइराखेको छ विश्वासीहरू। अनि यो मोइदिम भन्ने शब्द चाहिँ इजरायलीहरूको लागि चलाइएको होइन। उत्पत्ति 1:14 मा, उत्पत्ति 1:14 तपाईँले पढ्नु भने हिब्रू बाइबलमा चाहिँ नि सिजन्स भन्ने छ। अनि तपाईँले बाइबल सोसाइटी अफ इन्डिया BSI को नेपाली बाइबल पढ्नुभयो भने BSI को नेपाली बाइबलमा चाहिँ ठहराइएका चाडहरू भनेर नै लेखिएको छ, किनभने हिब्रूबाट ट्रान्सलेट गरिएको हो। अनि त्यहाँ नै त्यो शब्द हिब्रू उत्पत्ति 1:14 नै मोएदिम भन्ने शब्द चलाइएको छ। मोएदिम भनेको चाहिँ ठहराइएका चाडहरू भनेको। अनि उत्पत्ति 1:14 चाहिँ नि इजरायल त क्या, इजरायलको बाउको बाउ, बाउको बाउ, बाउको बाउ पनि जन्मिएको थिएन। सुन्नुहोस् है, हामीलाई गलत कुरा सिकाउँदैछ।
मण्डलीलाई नि झुटो कुरामा डोर्याउँदैछ। बाइबल पढ्नुपर्छ, त्यसै गर्दा मण्डलीले झुटो कुराको बसमा फस्नु हुँदैन। यदि चारवटा कुरा चाहिँ प्रभु येशू ख्रीष्टले चाडहरूमा पुरा गर्नुभयो भने, चारवटा चाडहरूमा पुरा गर्नुभयो भने अब तीनवटा चाड छ। यो तीनवटा चाडभित्र केही नै शक्तिशाली कुरा हुन्छै हुन्छ। म चाहिँ विश्वास गर्छु हुन्छ, अरूले गरे पनि नगरे पनि मलाई मतलब छैन, किनभने चारवटा चाड चाहिँ प्रभु येशू ख्रीष्टले उहाँले ठहराउनु भएको चाडमा नै ती घटनाहरू पुरा भए। अब तीनवटा चाड छ, त्यो पनि ठहराइएको चाडमा नै पुरा हुन्छ। किन मेरो परमेश्वर चाहिँ आधी यसो गर्दै आधी उसो गर्दै तमास गर्ने परमेश्वर हुनुहुन्न। उहाँको एउटा प्याटर्न छ, त्यो प्याटर्नलाई तपाईँ अनि मैले बुझ्न सक्छौँ। ल के गर्छ अरे? आँखी भाउ झिमझिम पार्छ अरे, अनि धमिलो नक्सा बनाइदिन्छ। तपाईँहरूले नि मलाई क्लियर देख्नु दिँदैन, परमेश्वरका कुराहरू स्पष्टसित बुझ्नु दिँदैन। बुझ्न चाहिराखेका हुन्छौँ तर गडबडी कुरा गरेर यसले यो भन्छ, यसले यो भन्छ, युट्युबमा त यो छ, फेसबुकमा यो छ, गुगलमा यो छ, फल्ना थियोलोजीले यसो भन्छ, ढिस्का प्रचारकले यसो भन्छ, दुनियाँभरको कुरा ल्याएर नि तपाईँ नि मलाई गडबडीमा पारिदिन्छ, लथालिङ्गै बनाइदिन्छ। त्यसले गर्दा म तपाईँलाई भन्दैछु, यो दिनहरूमा, यो अन्तिम दिनहरूमा चाहिँ नि तपाईँ नि मैले सत्यता बुझ्नु हो भने चाहिँ नि तपाईँ नि मैले जानुपर्ने सबैभन्दा शक्तिशाली ठाउँ चाहिँ घुँडामा हो। घुँडामा जानुहोस्, प्रार्थनामा जस्तो उत्तर तपाईँले कहीँ पनि पाउनुहुन्न। अनि त्यसपछि धर्मशास्त्र खोलेर पढ्न थाल्नुहोस्। परमेश्वरको वचनमा तपाईँले जुन सत्यता पाउनुहुन्छ नि त्यो सत्यता तपाईँले कहीँ पनि पाउनुहुन्न। तेस्रो कुरा, मैले लामो बोल्दैछु है, ल म सक्नु आँटेँ, लामो बोल्दै तपाईँलाई अल्छी लाग्यो होला। तेस्रो, आज म तेस्रो कुरा मात्रै छुन्छु, होइन चौथो कुरा म छुइहाल्छु, दुईटा कुरा छुन्छु ल है। तपाईँलाई अल्छी लाग्यो भने पनि सुन्नुहोस्, किनभने यो कुरा बुझ्नुपर्छ झुटो मण्डली कस्तो देखा पर्छ। तेस्रो कुरा, झुटो मण्डली चाहिँ कस्तो हुन्छ भने एकदम जोर जोरले हल्ला, ढोल पिट्ने, ढ्वाङ ठट्टाउने, अनि उल्टा बाटो गलत बाटोमा हिँड्ने हुन्छ। सुन्नुहोस् है, चर्को स्वरमा बोल्छ। हजुर, खुवाइ भन्दा डकार ठुलो हुन्छ। खानु चाहिँ कति खायो कि खाएन थाहा छैन, तर डकार चाहिँ कतिलो गरी पठाउँछ, जोड जोडले बोल्छ। यति अभिषेक पाएको हो कि होइन, यत्रो ठुलो बनाउँछ। सुन्नुहोस् है, झुटो मण्डलीको कुरा चाहिँ सुन्नुहोस्। परमेश्वरले यति चलाउनु भएको हो कि होइन, आमामामा यत्रो ठुलो एकजना बिमारी जाति पारेको हो कि होइन, आमामामा सारा संसारको टेलिभिजनलाई बोलाएर फेसबुकमा भिडियो बनाएर खिचेर हालेर तमास गर्छ। She is very loud. Hitopadesha 7:14, झुटो मण्डलीको चिन्ह 7:14 हेर्नुहोस् है, 7:11 सरी। जोड जोडले हल्ला गर्छ। यो चाहिँ कस्तो हो भने नि, इजरायलीहरूले जब सुनको बाछा बनाएर पूजा गरे नि, सबैभन्दा बेसी हल्ला चाहिँ तिनीहरूको भयो। आमा, माथि सिनै पर्वतको डाँडासम्म सुन्यो मोसाले, ओ के भएको हँ, तल त अन्त डाङ डाङ र डुङडुङ पो हुँदैछ त। आमा झाल्लाक र झिलिक पलक र पिलिक हल्ला जोड जोड जोडको हुँदैछ त। हजुर, सबै गाडाङ गुडुङ गर्ने बादलले पानी ल्याउँदैन। सुन्नुहोस् है, हल्ला पुरा भयो। भएर मोसा र परमेश्वरले भन्नुभयो, तल मान्छेको हल्ला सुन्दैछ है, जा मोसा। अनि मोसा र को यहोशू हतार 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 ओर्लेर आएको त, ए उनीहरूले त आमामामामा सुनको बाछा बनाएछ, अनि बाछालाई चाहिँ एकदम वेदीमाथि राखेछ, वेदीमाथि राखेर त ए त्यता डान्स छुटेको रहेछ।
जोर तोरको नाच गान, प्रेज the Lord, hallelujah, हामी त यस्तै हौ लो, जोर तोरको डाङ टाङ्रा डुङ डुङ पाङ पाङ्रा बुङ बुङ भइराखेको रहेछ। कर्मेल पर्वतमा पनि त्यस्तै भयो। कर्मेल पर्वतमा पनि लु त तिमीहरूको देवतालाई बोला त, ए हो आमा लो केटा आइज, टाङ टाङ्रा डुङ डुङ आमा, लास्टमा त केही नभएर एकअर्कालाई कुट्टा कुट पिट्टा पिट, आफ्नै छाती कुटेर रगतै रगत, आउन बाल देवता आउन, वेदीको ढुङ्गा कता उछिट्यो, मान्छे कता उछिट्यो। त्यही माथि के अरे एलियाले भने अब तिमीहरूको देवता सुतेको होला, अलि जोडले कराउ न, हो र, ल कराउनु पर्ने हो, जोर जोरले कराउन थाले। न दिशा बस्नु गएको छ किन तिमीहरूको देवता, लु जोडले बोल, जोर जोरले कराउन थाले, हल्ला भयो। झुटो चर्च नि धेरैपल्ट नि हल्लाबाट चिनिन्छ, नोइजबाट चिनिन्छ। जब सबै शान्त भयो नि, एलियाले भने सबै यति डरलाग्दो हल्ला भएछ, सबै इजरायलीहरू भागेर पर पर गएछ। हेर्नुहोस् है, यति डरलाग्दो हल्ला भएछ, इजरायलीहरू भागेर पर पर। एलियाले के भने, तिमीहरू सबैजना नजिक आऊ, म कराउँदिनँ, यहाँ सबैजना नजिक आऊ। अनि एलियाले भत्किएको वेदी बनाए, ढुङ्गाहरू उछिटेर कहाँ कहाँ पुगेको थियो, सबै ढुङ्गाहरू बटुलेर ल्याए। 12वटा ढुङ्गा गाडे, 12 कुलको नाममा मजाले सानो वेदी बनाए, चिटिक्कै परेको। अनि त्यसपछि एलियाले भने लो पानी खन्याउ यहाँ, 12 पल्ट पानी खन्याउनु लगाए। अनि त्यो बेला चाहिँ देशमा अनिकाल परेको थियो, खडेरी परेको थियो, पानी थिएन। डल्लै देशमा चाहिँ नि 3 वर्ष भएको थियो पानी नपरेको। सो त्यो देशमा सबैभन्दा महँगो चिज त्यस बेला के थियो भने पानी थियो। अनि परमेश्वरले भन्नुभयो त्यही पानी हाल, जुन पानी चाहिँ तिमीहरूको लागि सबैभन्दा महँगो छ नि, त्यही पानी हाल। किन परमेश्वरले पानी हाल्न लाउनु भयो थाहा छ तपाईँलाई? किनभने परमेश्वरले पानी पठाउनु लाग्नु भएको थियो। तपाईँलाई परमेश्वरले किन भेटी हाल भन्नुहुन्छ थाहा छ तपाईँलाई? किनभने तपाईँको जीवनमा परमेश्वरले पैसा रुपियाँको आशिष पठाउँदै गएको हुन्छ। That's God's way of doing things. त्यसकारण परमेश्वर जब भेटी हाल भन्नुहुन्छ नि, खुसी साथ हाल्नुहोस्, किन तपाईँको जीवनमा परमेश्वरले के रोप्न लाउँदै हुनुहुन्छ, ताकि त्यसको कटनी आउन लागेको छ। हल्ला गर्छ, हेर्नुहोस्, परमेश्वरका कुराहरू बेसी देखिँदैन, हल्लाका कुरा बेसी देखिन्छ। हामीले त आमा आज यहाँ के अरे फेलोसिपमा आज जुममा 100 जना नागेर उद्यम आमा भएका हामी नेपाल प्रेयर मिनिस्ट्री झुटो मण्डली चाहिँ हल्ला त्यसरी बेसी गर्छ। सुन्नुहोस् है, मैले नेपाल प्रेयर मिनिस्ट्रीलाई भनेको होइन, हाम्रो आमा एभ्री डे हरेक दिन प्याकको प्याक नि अन्त योपालि त हामीले त फाँडे फेसबुक, हल्ला बेसी, हल्लै बेसी हुन्छ, हल्ला बेसी झुटो मण्डलीको चिन्ह हो। प्रभुको दुलहीहरू चाहिँ नि यो दिनमा लुकेर तयार हुँदैछ। तपाईँलाई भनिदिउँ, प्रभु येशू ख्रीष्टको दुलहीहरू चाहिँ नि कोठा बन्द गरेर तयार हुँदैछ। जब दुलही सिँगारिन्छ नि बिहाको लागि, दुलहीले आफ्नो कमरा बन्द गर्छ। जब दुलही सिँगारिन्छ नि आफ्नो बिहाको लागि, दुलहीले सिँगारेको चाहिँ के अरे चोकमा मुढा राखेर, चोकमा कुर्सी राखेर त्यो कुर्सीमाथि बसेर चाहिँ ऊ सिँगारिँदैन। सारा संसार हेर त मैले यहाँ लगाएको लाली पाउडर भन्दै संसारलाई देखाउँदैन। भित्र कोठामा उसले आफूलाई तयार पार्छ। प्रभु येशू ख्रीष्टको दुलही पनि यो दिनमा भित्र कोठाहरूमा सिँगारिँदैछ। कसैले नदेखेको ठाउँहरूमा येशूको दुलही तयार हुँदैछ। चुपचाप भित्र बसेर प्रभु येशू ख्रीष्टले आफ्नो दुलहीलाई तयार पार्दै हुनुहुन्छ। हालेलुया। मलाई थाहा छैन तपाईँहरू कसरी तयार हुँदै हुनुहुन्छ, मलाई थाहा छैन तपाईँ कोठा बन्द गरेर के गर्दै हुनुहुन्छ, तर म तपाईँलाई यो भनिदिउँ एउटा कुरा, प्रभु येशू ख्रीष्टले चाहिँ उहाँको दुलहीलाई तयार पार्दै हुनुहुन्छ। यो दिनमा म देखिराखेको छु, पवित्र आत्माले देखाइराख्नु भएको छ कि संसारभरि नै प्रभु येशू ख्रीष्टले उहाँका छोराछोरीहरूलाई नि तयार पार्दै हुनुहुन्छ। उहाँको उठाइ लगिने मण्डलीलाई उहाँले तयार पार्दै हुनुहुन्छ। उहाँको महिमाले भरिएको मण्डलीलाई उहाँले तयार पार्दै हुनुहुन्छ। त्यसले गर्दा तपाईँ अनि म चाहिँ छोडिनु हुँदैन। अब यो दुनियाँभरको हल्लामा अलमल्लिनु हुँदैन। दुनियाँभरको हल्लामा तपाईँ अनि मैले आफ्नो ध्यानलाई बिर्सनु हुँदैन। दुनियाँभरको हल्लामा तपाईँ अनि मैले चाहिँ नि हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने कुरालाई कहिले पनि बिर्सिनु हुँदैन। समय छोटो छ, तपाईँ अनि म तयार हुँदैछौँ। चौथो कुरा लास्टमा भन्छु, हितोपदेश 7:14। यो झुटो मण्डलीको कस्तो हुँदो रहेछ भने नि, यो झुटो मण्डलीले चाहिँ केही मात्रामा ईश्वर भक्तिको कुराहरू प्रदर्शन गर्छ। यो झुटो मण्डलीले चाहिँ नि केही मात्रामा ईश्वर भक्तिको कुराहरू उसले देखाउँछ। Some practices, some form of godliness. हामी पनि क्रिस्तानै हौ नि, जय मसीह भन्दै हिँड्छ। हामी सबै मिलेर एकता हुनुपर्छ। फल्स युनिटी हो यो। हेर्नुहोस्, बाल अनि परमेश्वरको बीचमा के सरोकार? हेर्नुहोस् है, के सरोकारै छैन नि। एकता त पवित्र आत्माले ल्याउनुहुन्छ। उहाँको मनले खाएका मान्छेलाई उहाँले नै जोड्नुहुन्छ। अनि यो स्त्री कस्तो रहेछ भने नि, यो स्त्री एकदम कस्तो खतरा छ, यो स्त्री है, डेन्जर छ यो स्त्री। यो स्त्रीले के गर्दैछ भने नि, एकदम मैले पनि के अरे भाकल राखेको थिएँ नि हो, कुरा गर्दैछ यहाँ, भरे पढ्नुहोस् ल, हितोपदेश 7:14। मैले पनि भाकल राखेको थिएँ, मैले पनि कसम खाएको थिएँ हो, मैले पनि फास्टिङ बसेको थिएँ, मैले पनि प्रार्थना गरेँ, हामी पनि कम्ता हो सुसमाचार प्रचार गर्नु गएको, हामीले पनि आमा अस्ति लकडाउनमा कम्तालाई खाना खुवाएको हो, हामीले पनि नि अस्ति हाम्रो चर्चले पनि यो लकडाउनको समयमा त कम्ता बाँडेको हो, बोरा बोरा चामल आँटा दाल त हामीले पनि कम्ता बाँडे। हालेलुया हालेलुया। मैले नबाँड्नु भनेको होइन, मैले नबाँड्नु भनेको होइन, तर फल्स चर्चमा पनि नि कतिवटा कुरा चाहिँ देखा पर्छ। उसले बोल्दाखेरि, झुटो मण्डलीले बोल्दाखेरि जब ऊ बोल्छे, उसले नि उसको भोकाबुलरीमा, उसको शब्दहरूमा नि धार्मिक शब्दहरूको मिश्रण गर्छ। उसले उसको शब्दहरूमा, मैले लेखेको छु, धार्मिक शब्दहरूको मिश्रण गर्छ। अनि त्यसो गर्दा चाहिँ के हुन्छ भने कतिजना चाहिँ हजुर अलिअलि बिचमा धर्म पनि गर्दै जाउँ न भन्नेहरूले त्यो धार्मिक शब्द सुन्ने बित्तिकै उनीहरू मक्ख पर्छ। हाम्रोमा एकजना साहु हुनुहुन्थ्यो, त्यो साहुले वर्षभरि दुनियाँको पैसा चोरेर, दुनियाँको पैसा लुटेर गाउँका गरिब गरिब खेती किसान गर्ने मान्छेहरू हुन्थे। अनि माथि डाँडाबाट उनीहरू के अरे अलैँची बोकेर झर्थ्यो। सुन्नुहोस्, हामी त्यति बेला सानो थियौँ, अलैँची बोकेर झर्थे बिचराहरू, बर्खामा खुट्टाभरि जुगा लागेको छ, अनि त्यसपछि जुगा लागेर बसी नसक्नु भएको छ, यस्तो माया लाग्दो बर्खाको झरीले जिउ लुथुर्कै भिजेको छ। अनि त्यो अलैँची बोकेर बिचरा आउँदै गरेको हुन्थ्यो। पसलको छेउमा आइपुग्दाखेरि त्यति बेला मोबाइलहरू थिएन, मोबाइलको जमाना थिएन, त्यति बेला चाहिँ यस्तो घुमाउने फोन थियो, ख्यारा क्र्याक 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 ख्यारा क्र्याक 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 घुमाउने पर्ने फोन थियो। अनि त्यो साहुले चाहिँ के गर्थ्यो, हामीले पछिबाट चाल पायौँ, त्यो साहुले चाहिँ त्यो मान्छे आउँदाखेरि चाहिँ फोनको त्यो तार चाहिँ सट्टै निकाल्थ्यो। सुन्नुहोस् है, त्यो तार चाहिँ सट्टै निकालेर चाहिँ हाउडेमा खेरा क्र्याक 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 खेरा क्र्याक क्र्याक पार्थ्यो। त्यो मान्छे छेउमा आएपछि त्यसपछि मान्छे छेउमा आएपछि के भन्थ्यो, ए अहो छैन है भाउ, उताबाट बोलेकै छैन है, तर यताबाट चाहिँ एकदम भाउ छैन है, ला खत्तम भयो, यो अलैँचीको बिजनेस त नगरे पनि हुने रहेछ, अब यस्तो बिजनेस गर्नुभन्दा चाहिँ बरु मासु पसल खोलेर बस्छु म, ल है भेटौँ फेरि, ख्याक्कै राख्थ्यो क्या। सुन्नुभयो बिचरा चाहिँ अलैँची बोकेर ल्याउनेलाई, सुन्नुभयो भाउ छैन अरे अलैँचीको, सबै खत्तम, 1200। के गर्ने, बस्तीको मान्छे बिचराले त त्यो अलैँची बेचेर चामल दाल लिएर जानु छ घरमा, रासन लिएर जानु छ। कति अरे 1200, साह्रै कम्ती भयो त महाजन। अब लिने भए लिनुहोस्, नलिने भए नलिनुहोस्, के गर्नु, उयो भाउ छैन। अब तपाईँको अगाडि मैले फोनमा बात मारे सुनिराख्नु भएको छ त। बिचरा त्यो मान्छेले के गर्थ्यो, अलैँची ती जिमा लु मरोस् बरु, ला मर है बरु भनेर अलैँची सबै फ्ल्याट्टै फ्याँकिराखेर जान्थ्यो। वास्तवमा त्यो अलैँचीको भाउ कति हजार पुगिसकेको हुन्थ्यो। अनि वर्षमा एकपल्ट चाहिँ त्यो महाजनले गाउँमा ठुलो पूजा हुन्थ्यो, अनि त्यो पूजामा चाहिँ त्यो महाजनले जहिले पनि 1 लाख रुपियाँ चढाउँथ्यो। सबैले देख्दाखेरि के, यो मान्छे त कस्तो धर्म गर्ने मान्छे। फल्स चर्च, झुटो मण्डली पनि त्यस्तै हुन्छ। तपाईँले मन पराओस् भनेर नि बिबिचमा हालेलुया हाल्छ, तपाईँले मन पराओस् भनेर बिबिचमा जय मसीह पनि हाल्छ, तपाईँले मन पराओस् भनेर बिबिचमा यूहन्ना 15:20 पनि भन्छ, तपाईँले मन पराओस् बिबिचमा भनेर के भन्छ, बाइबलको सानो सानो खण्डहरू पनि भन्छ। हेर्नुहोस् है, भजन सङ्ग्रह 91 भन्छ, सबै धर्मको शब्दहरू नि उसले सिकेको छ। तपाईँले मन पराओस् है भनेर एक दुईवटा भजन पनि गाइदिइहाल्छ। यीशुले मलाई जीवन दिनुभयो, यीशुले मलाई जीवन दिनुभयो, हजुर गीत पनि गाइदिइहाल्छ। उसले के भन्छ अरे, मैले भाकल गरेको छु। ए तिमीले भाकल, तिमी मात्रै फास्टिङ, हामी पनि फास्टिङ बसेको नि, हामी पनि प्रार्थना गरेको नि। Everything is mixed with religion, धर्मसँग मिसिएको छ। त्यसले गर्दा नि तपाईँ धेरैपल्ट चाल पाउनुहुन्न। यीशुको नाममै गाउँछ, यीशुको नाममा नै गर्छ। त्यसकारण त यीशुले भन्नुभयो मेरो नाउँमा धेरै आउनेछ मै हुँ भन्दै। उसको बोली नि, उसको बोली, त्यसको बोली भनौँ न, झुटो मण्डलीको बोली चाहिँ नि चुम्बनले भरिएको बोलीहरू हुन्छ। Her talks are filled with kisses. मलाई लाग्छ आज मैले यति बोले, तपाईँहरू कतिजनाले बुझ्नुभयो मलाई थाहा छैन, मलाई लाग्छ तपाईँहरूले बुझ्नु हुँदैछ। मेरोमा समय छैन, आज धेरै छ, ठिकै छ, यति नै गरौँ आज। यो कुराहरू तपाईँको बिचमा तपाईँले लक्षण देख्दै हुनुहुन्छ भने चाहिँ नि याद गर्नुहोस्, भक्तिको भेष चाहिँ धारण गर्ने तर शक्तिलाई इन्कार गर्ने, दोस्रो आज्ञालाई पहिलो आज्ञा बनाउने, पहिलो आज्ञालाई चाहिँ बिर्सिदिने। सुन्नुहोस् है, that was wrong. अनि यो कुराहरू नि एकदम डरलाग्दो प्रकारले भएर गइराखेको छ मण्डलीहरूमा, नेपालभित्र। Good works is not gospel. सुन्नुहोस्, गस्पल is gospel. सुसमाचार सुसमाचार नै हो। हामी धेरैपल्ट चाहिँ के भन्छौँ, पोपले भनेको जस्तो राम्रो काम गर्नु, प्रचार चाहिँ मरै नगर्नु है, यीशु प्रभु मात्रै प्रभु हो भनेर चाहिँ प्रचार नगर्नु है। यो दिनमा मण्डलीलाई त्यही कुरा सिकाइँदैछ।
यीशु प्रभु मात्रै प्रभु हो अनि उहाँबाट मात्रै स्वर्ग जाइन्छ, उहाँबाट मात्रै चाहिँ उद्धार छ भनेर चाहिँ प्रचार नगर्नु। यस्तो प्रचारहरू मण्डलीमा सुनिँदैछ आजकल। होसियार गर्नुहोस्, होसियार गर्नुहोस्। अनि तपाईँ अनि मलाई प्रभुले यो कुरा भन्दै हुनुहुन्छ, एउटा चेतावनी दिँदै हुनुहुन्छ, त्यसको बिचबाट निस्केर आऊ, निस्केर आऊ। निस्किनु पर्ने जिम्मा चाहिँ तपाईँ अनि मेरो हो। निस्किनु पर्ने उत्तरदायित्व चाहिँ तपाईँ अनि मेरो हो। मलाई लाग्छ आजको वचनमा परमेश्वरले तपाईँको जीवनमा धेरै कुरा बोल्नु भएको छ। म प्रार्थना गर्छु तपाईँ अनि हाम्रो आँखा अझै खोलियोस्, मधुरो हुँदै गएका आँखाहरूमा जीवनको ज्योति आएको होस्, अँध्यारो हुँदै गरेका आँखाहरूमा परमेश्वरको महिमा देखा परोस्, अझै चहकिलो होस्। पावलले भने जस्तै म प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा चाहिँ अझै चहकिलो हुँदै गएको होस्। प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, मेरो हृदयको आँखालाई अझै चहकिलो बनाइदिनुहोस् प्रभु,